नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी विश्लेषक, परराष्ट्र मामलाका जानकार अरुण कुमार सुवेदीका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी विश्व राजनीतिमा पछिल्लो समयमा घटेका केही घटना जसले विश्वलाई नै तरङ्गित तुल्याइदिएको छ। विशेष गरी पछिल्लो समयमा श्रीलङ्का, जहाँ एकैसाथ दुई व्यक्तिले आफूलाई प्रधानमन्त्रीको दाबी गरेका छन्। यता पाकिस्तान र भुटानमा नयाँ दलको उदय भएको छ र पाकिस्तानमा पूर्व क्रिकेटरले त्यहाँ सरकारको नेतृत्व गरेका छन्। यता भुटानमा हेर्ने हो भने एकजना चिकित्सकको दल पुराना दललाई पछि पार्दै बहुमत प्राप्त गर्न सफल भएको छ। ब्राजिल, मालदिप्स लगायतका देशको राजनीति हेर्ने हो भने पनि त्यहाँको राजनीति जुन धारबाट अघि बढिरहेको थियो, अहिले केही बाटो परिवर्तन गरेको देखिन्छ। हामी आजको कार्यक्रममा विश्व राजनीतिमा घटेका यी केही सन्दर्भ जसले नेपाल र विशेष गरी दक्षिण एसियाको राजनीतिमा पार्न सक्ने प्रभाव के हुन सक्छ, यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हाम्रा आजका अतिथि विश्लेषक अरुण कुमार सुवेदीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कुराकानी यो श्रीलङ्काकै सन्दर्भबाट गरौँ जस्तो लाग्यो। पछिल्लो समय जहाँ त्यहाँ एकसाथ दुई व्यक्तिले आफूलाई प्रधानमन्त्री दाबी गरिरहेछन्, के भइरह हो यो?
होइन, अब यो अनौठो दृश्य छ। एक किसिमको संवैधानिक सङ्कट जस्तो पनि देखा पर्यो आजदेखि सायद। राष्ट्रपतिले महेन्द्र राजपाक्सेलाई प्रधानमन्त्री नियुक्ति गर्नुभए पछाडि सभामुखले चाहिँ विधिवत रूपमा रनिल विक्रमसिंघे नै प्रधानमन्त्री हुनुहुन्छ भनेर, पुरानै प्रधानमन्त्री हुनुहुन्छ, विधिवत रूपमा हटाइएको छैन भन्ने अभिव्यक्ति दिनुभयो। यस्तै गर्दाखेरि अब व्यवस्थापिका र कार्यपालिका अथवा राष्ट्रपतिको बिचमा चाहिँ नि द्वन्द्वको स्थिति निर्माण भएको देखिन्छ। तर यो के भने यो पोलिटिकल क्राइसिस र अब बिस्तारै पोलिटिकल क्राइसिस चाहिँ नि संवैधानिक सङ्कट, कन्स्टिट्युसनल क्राइसिसको रूपमा पनि रूपान्तरण हुने स्थिति देखिन थालेको छ। त यो किन भइरहेको छ श्रीलङ्कामा, हैन, र भन्ने बुझ्नका लागि श्रीलङ्काको जियोपोलिटिक्सलाई बुझिएन भने यो कुरो बुझिँदैन। पहिले पहिले के थियो भन्ने हुन्छ भने इतिहासलाई तपाईँले हेर्नुभयो भने सुदूर इतिहासको कुरा नगरौँ, जब औद्योगिक क्रान्ति भएर साम्राज्यवादको सुरुवात भयो त्यस पछाडिको इतिहास हेर्नुभयो भने यस्ता की पोइन्टहरू जियोपोलिटिकल्ली असाध्यै महत्त्वपूर्ण, भूराजनीतिक रूपले महत्त्वपूर्ण बिन्दुहरूमा ठुल्ठुला लडाइँहरू भएका छन् र त्यो क्षेत्रलाई आफ्नो वर्चस्वमा लिनका लागि साम्राज्यवादी शक्तिहरूले भयङ्कर ठुलो चाहिँ मतलब युद्धहरू गरेका छन्, धेरै मतलब धनजनको क्षति भएको छ। पछिल्लो अध्याय जब चाहिँ साम्राज्यवादको, प्रत्यक्ष साम्राज्यवादको पतन भनौँ, प्रत्यक्ष साम्राज्यवादको पतन भयो, त्यस पछाडि पनि यस्ता ठाउँहरू को राजनीतिलाई आफ्नो प्रभावमा पारेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो चाक स्थापित गर्न शक्ति राष्ट्रहरूले भयङ्कर ठुलो चाहिँ मतलब राजनीति गरिरहेकै हुन्छन्। यो श्रीलङ्का पनि त्यस्तै राष्ट्रमध्ये हो। श्रीलङ्का तपाईँले समुद्र मार्फत संसारको सबभन्दा ठुलो व्यापार हुन्छ, समुद्रमा, सामुद्रिक मार्गबाटै। सामुद्रिक मार्गको व्यापारमा पनि कस्तो चाहिँ एउटा पोइन्टमा छ श्रीलङ्का भन्नुहुन्छ भने तिनवटा संसारका ठुला जनसङ्ख्या, भारत, चीन, इन्डोनेसिया, ती ठुला जनसङ्ख्याको बजार र ती तिनटै ठुला जनसङ्ख्या चाहिँ तिनटै ठुला चाहिँ उत्पादक पनि हुन् है, फेरि उनीहरूको अन्तर्राष्ट्रिय ट्रेड ठुलो छ। त्यहाँ आउने जहाज, त्यहाँबाट जाने पानी जहाजहरू सबै चाहिँ चाहे त्यो अफ्रिकाको केपतिरबाट, केप भनेको साउथ अफ्रिकाको जुन चुच्चो छ नि तल, त्यतातिरबाट आएका जहाज हुन् कि तपाईँको सुएज नहर पार गरेर आउँदै गरेका जहाज हुन् कि अथवा फारसको खाडीबाट तेल बोकेर निक्लिने जहाजहरू हुन् अथवा त्यहाँ सामान लिएर जाने जहाजहरू हुन्, सबैको ट्रान्जिट पोइन्ट चाहिँ श्रीलङ्का पर्छ। अनि त्यो श्रीलङ्का त ट्रान्जिट पोइन्ट पर्ने हुँदा तपाईँले सुरुमा पनि हेर्नुभयो भने संसारमा अब पोर्तुगालीहरूले चाहिँ सबभन्दा बढी यो नेभिगेसन भनेको सामुद्रिक जुन ऊ छ अन्वेषण कि के भने नेभिगेसन, नेपालीमा ठ्याक्कै भन्न सकिनँ है। अनि त्यसको इतिहास हेर्नुभयो भने पोर्तुगालीहरूको चाहिँ भयङ्कर धेरै गरेका छन्। तिनीहरूले सबभन्दा पहिले पोर्तुगिजहरूले त्यो नियन्त्रणमा लिए, किनभने यो क्षेत्रलाई नै नियन्त्रणमा लिनका लागि। त्यस पछाडि तिनीहरूलाई हराएर डचले नियन्त्रणमा लिए, अनि डचलाई पनि हराएर पछि ब्रिटिसले नियन्त्रणमा लिए। यसरी साम्राज्यवाद कालमा पनि बारम्बार चाहिँ मतलब शासन चाहिँ त्यसरी श्रीलङ्कालाई एउटा टापुलाई नियन्त्रणमा लिन चाहिँ धेरै लागि परेको इतिहास छ। त्यसमा अब अहिले पनि के छ भन्नुहुन्छ भने श्रीलङ्काको जुन पोजिसनको कारणले शक्ति राष्ट्रहरूले इन्डोसेन्ट्रिक र सिनोसेन्ट्रिक रणनीति अथवा चीन केन्द्रित नीति र भारत केन्द्रित नीति शक्ति राष्ट्रहरूले बनाउँदाखेरि स्वतः त्यो चाहिँ मतलब श्रीलङ्कामाथि आफ्नो एउटा राजनैतिक वर्चस्व र आफू परस्पर राजनीतिज्ञहरूको खेती गर्नुपर्ने बाध्यता हुन्छ ती राष्ट्रहरूलाई। अनि त्यसको प्रतिरोधमा चाइनाले पनि त्यहाँको राजनीतिमा एउटा कारगर उपस्थिति जनाउन सुरु गरिसकेका छ, उसलाई पनि अनिवार्य भयो। भारतले पनि पहिलेदेखि नै आफ्नो कारगर उपस्थिति जनाउन यत्न गरिरहेकै हो इन्दिरा गान्धीकै पालादेखि। र यो सङ्घर्ष जुन पहिले भारत र त्यसलाई उपयोग गर्ने पश्चिमीहरूको सङ्घर्षले नै तमिल विद्रोहदेखि लिएर सारा चाहिँ श्रीलङ्काको राजनीतिक अस्थिरताहरू निर्माण गर्यो। पछि आएर चीनको पनि उपस्थिति भएपछि चीन, भारत र चाहिँ मतलब पश्चिमको त्रिपक्षीय द्वन्द्व, बेला दुईटा एकातिरबाट एउटालाई पेल्ने, बेला अर्को दुईटा एकातिरबाट अर्कालाई पेल्ने द्वन्द्वलाई चाहिँ मतलब समायोजन गर्न नसकेर श्रीलङ्काको राजनैतिक अस्थिरता, त्यहाँ नेताहरूको हत्या हुने, नेताहरू चाहिँ विस्थापित हुने, एउटै पार्टीको कलह हेर्नुहोस् त, अहिले के भने पार्टी त एउटै हो नि त, यो के अरे राजापाक्से र अहिलेका राष्ट्रपतिको त व्यक्तिको कारणले कत्रो ठुलो कलह निर्माण भएको छ।
अहिलेका राष्ट्रपति
अब राष्ट्रपतिले हटाइएका प्रधानमन्त्रीको र राजापाक्सेको पनि पार्टी त एउटै हो होइन। यस किसिमको चाहिँ मतलब कलह त्यहाँ चाहिँ निर्माण भएको छ। यो विशुद्ध के भने अझै चाखलाग्दो कुरो के छ भने जो अहिलेका सिरिसेना राष्ट्रपति हुनुहुन्छ उहाँको राष्ट्रपतिको आगमन कसरी भयो भने महेन्द्र राजपाक्सेले चाहिँ चाइना कार्ड खेलेर खास गरिकन माटाला एयरपोर्ट र हेभेन्टोटा बन्दरगाहमा जुन श्रीलङ्कालाई नै घाटा हुने आर्थिक चाहिँ मतलब डिल, इकोनोमिक डिल अथवा लोन डिल गरे चाइनासित, त्यसप्रति श्रीलङ्काको बौद्धिक वर्ग र एक किसिमको चाहिँ श्रीलङ्काका चाहिँ जानकारहरू र जनताहरूको पनि त्यसमा गम्भीर असहमति रह्यो। र उनले चाइना कार्ड खेलेर भारतसित चाहिँ एउटा दूरी कायम गरेपछि भारतसितको जुन एउटा भौगोलिक सामिप्यता थियो त्यसको कारणले र भौगोलिक सामिप्यता मात्रै होइन, उसको चाहिँ इथ्नोलिङ्ग्विस्टिक सामिप्यता पनि, अब तमिलसितको कारणले त्यत्रो द्वन्द्व भए पनि तमिल भाषीहरू त भारतमा धेरै छन्, अथवा तमिलनाडुको प्रभाव त जाफनातिर त पर्छ पर्छ, नपर्छ भने पनि पर्छ। र त्यो स्थितिले गर्दाखेरि भारतसित एक किसिमको यस किसिमको कन्फ्रन्टेसन हुनु हुँदैन, एउटा सहज र सरल सम्बन्ध हुनुपर्छ भन्ने मान्यताका आधारमा नै सिरिसेना चाहिँ राष्ट्रपति हुन पुगेको। अब यहाँनिर म एउटा कुरा गजब पक्षमा भनौँ, त्यो भएपछि त्यही एउटा कारणले हारिएका राजपाक्से जब दिल्ली आए, दिल्ली आएपछि जुन मान्यताका आधारमा राष्ट्रपति निर्वाचित भएका त सिरिसेना, उनले के भने मलाई रले मार्नेसम्मको चाहिँ मतलब डिजाइन गर्दैछ भनेर एउटा राष्ट्रपतिले त्यो हदसम्मको वक्तव्य दिए। र अनि फेरि राजपाक्से उहाँ फिरिसकेपछि दिल्लीबाट राजपाक्से जब कोलम्बो फिरे, फिर्ने बित्तिकै उनी प्रधानमन्त्री मनोनित भए।
साता सरोफेरोमा
अब यो कहाँ कहाँको ट्रेडअप भन्दा सौदाबाजी के, राजनीतिक सौदाबाजी के के छ, भारतसितको सौदाबाजी के छ, चाइनासितको सौदाबाजी के छ, पश्चिमको यसमा प्रतिक्रिया के हुन्छ, ती सबै सतहमा आइसकेका छैनन्। भारतमा पनि चाहिँ अब रविश कुमारले एउटा सानो ट्विट गरेका छन्।
एकैछिन, जस्तो जुन श्रीलङ्कामा त्यति लामो जुन आन्तरिक युद्ध होइन जो भयो, त्यो साम्य भएको केही वर्ष नबित्दै नबित्दै अहिले पछिल्लो समयमा जुन राजनैतिक सङ्कट गहिरियो नि, यो चाहिँ यहाँको विश्लेषण त्यहाँको आन्तरिक कारण होइन, बाह्य प्रभाव ज्यादा छ त्यही नै।
नबित्दै एकदम आन्तरिक कारण एकदमै होइन। आन्तरिक पात्रलाई प्रयोग नगरी त हुँदैन बाह्य शक्तिहरूले, तर आन्तरिक कारण चाहिँ एउटा श्रीलङ्का नेसनलिस्ट पार्टी हो क्या होइन, यो श्रीलङ्का नेसनलिस्ट पार्टीको इन्टरनल क्राइसिसको मात्रै परिणति होइन यो
अहिलेका राष्ट्रपति र राष्ट्रपतिले नियुक्त गरेका प्रधानमन्त्री जो राष्ट्रपतीय चुनावमा सँगै भिडेका व्यक्ति, अहिलेका राष्ट्रपतिलाई अहिलेका प्रधानमन्त्रीलाई नै नियुक्त गर्नुपर्ने त्यो खालको बाध्यता त्यो किन आइलाग्यो होला?
व्यक्ति।
हुन त त्यहाँको दलले अहिलेका राष्ट्रपतिलाई एक खालको अविश्वासको त्यो जो कुरा छ होइन, यसका पछाडि अरू के के हुन सक्छन्, के भयो होला त्यो चाहिँ?
यसमा अब दुईटा सम्भावना स्पष्ट देख्छु म। एउटा के छ भने भारतसितको कन्फ्रन्टेसनको परिणति चाहिँ मलाई सुखद भएन भनेर राजापाक्सेले आफ्नो पोलिटिकल पुरानो पोस्चरलाई परिवर्तन गरेर भारतसित नै सहयात्रा गर्नुपर्छ भनेर सिरिसेनासित कुरा मिलाएर भारतसित चाहिँ अब भारतको इन्टरनेसनल पोलिटिक्समा खास गरिकन हिन्द महासागरको राजनीतिमा भारतको स्ट्राटेजिक इन्ट्रेस्टको विरुद्ध आफू नजानका लागि चाहिँ एक किसिमको सौदाबाजी, राजनीतिक सौदाबाजी भारतसित भएको पनि हुनसक्छ। यो चाहिँ अब भविष्यले बताउँछ कहाँ। दोस्रो कुरो के छ भने भारतसित स्ट्रङ कन्फ्रन्टेसन गरेर चाहिँ आफूलाई राजनीतिमा स्थापित गरेको भन्ने चाहिँ जुन इमेज उनले के अरे राजपाक्सेले छोडेका थिए र सिरिसेनाले पनि भारतसित चाहिँ एकदमै ठुलो डिफरेन्स, मलाई मार्न आँट्यो तिमीहरूले भन्नु भने त त्यहाँभन्दा ठुलो विवाद हुने त ठाउँ छैन नि त। त्यो भनेको हुनाले अब एकचोटि कन्फ्रन्टेसनै गर्ने र राजापाक्से र म सँगै उभिएरै कन्फ्रन्टेसन गर्ने, जे होला होला भनेर भारतसित चाहिँ स्ट्रङ कन्फ्रन्टेसनमा जाने बाटोमा पनि हिँडेको हुनसक्छ। यो दुइटै बाटोमा के छ भने दोस्रो बाटोमा हिँडेको हो भने चाहिँ श्रीलङ्काको पोलिटिकल ट्रेजेडी झन् बृहत्तर रूपमा अगाडि बढ्न सक्छ। मलाई के भने पछि दक्षिण एसियाको पछिल्लो अध्यायको राजनीतिमा नेपाल मालदिप्सले अब पाकिस्तानसितको चिर दुश्मनी छ, अलग कुरा गरौँ। नेपाल र माल्दिप्सले चाहिँ आफ्नो स्ट्यान्डमा स्वतन्त्र रूपले बस्न नसकेर जुन भारतसँगको स्ट्रङ कन्फ्रन्टेसनको वातावरण निर्माण गरे, त्यसले गर्दाखेरि धेरै राजनीतिक रूपले अस्थिर र राष्ट्रवादको नाममा झन् अस्थिरता निर्माण हुने वातावरण एउटा स्थिति निर्माण भयो। तर श्रीलङ्का र चाहिँ बङ्गलादेशले चाहिँ अलिक म्याच्योर पोलिटिक्स गरेर उनीहरूले अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राखेका छन् भन्ने मेरो चाहिँ एक किसिमको जजमेन्ट थियो, एक किसिमको विश्लेषण थियो। तर श्रीलङ्कामा चाहिँ पछिल्लो अध्यायमा आएर श्रीलङ्काले पनि यो गर्न नसकेको स्थिति देखियो।
अब त्यहाँ सभामुखले जो यसअगाडिका प्रधानमन्त्रीलाई नै प्रधानमन्त्री हो भनेर भन्नु, राष्ट्रपतिले आफूसँगै राष्ट्रपतीय चुनावमा लडेका व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु, जुन खालको सङ्कट गहिरिँदैछ नि श्रीलङ्कामा, त्यसको असर अब जस्तो भारतले खेलेको भन्ने खालको यहाँको जो विश्लेषण होइन,
विक्रमसिंह। अनि भारतले पनि खेल्छ त्यहाँ, अब चीन पनि स्ट्रङली आइरहेको छ, तर पश्चिमाहरू पनि खेल्न, किनभने चीन भनिहाल्यो नि अमेरिकन र युरोपियनहरूको सिनोसेन्ट्रिक भनेको चाहिँ चीन केन्द्रित नीति र भारत केन्द्रित नीतिका लागि श्रीलङ्का त एकदमै भूराजनीतिक रूपले महत्त्वपूर्ण स्थान हो। त्यो उनीहरू त आफ्नो त्यो एक किसिमको वर्चस्व र त्यो राजनीतिमा खेलेर आफूले कहाँबाट चाहिँ आफ्नो इन्ट्रेस्टलाई सर्भ गर्ने भन्ने कुरो त सोध्छन्। फेरि के छ भन्नुहुन्छ भने उता अन्डमान सागर जुन छ, अन्डमान सागरमा भारतको एकदमै स्ट्रङ प्रेजेन्स भएको हुनाले अन्डमान सागर र मलक्का स्टेटको गेटवे उतापट्टि दक्षिण चीन सागरमा पनि आफ्नो स्ट्रङ प्रेजेन्स र यता श्रीलङ्काको वरिपरि पनि आफ्नो स्ट्रङ प्रेजेन्स, श्रीलङ्काभन्दा तलतिर मरिससतिर पनि आफ्नो स्ट्रङ प्रेजेन्स, उता गल्फतिर पनि आफ्नो स्ट्रङ प्रेजेन्स देखाएर चाहिँ यो जुन मेरिटाइम पोलिटिक्स छ यो संसारको सामुद्रिक राजनीति, त्यसमा त अमेरिकनहरूले एक किसिमको दबाब निर्माण गर्छन्। यो अमेरिकनहरूको पनि दबाब इन्भल्भ नभइकन भारतले पनि यत्रो स्ट्रङ रियाक्ट गरेका छैन र त्यो रियाक्सनप्रति चीन पनि त्यसै खामोस बसेको छैन।
अहिले। त्यस कारण यो चाहिँ यो जति सोध्छौँ नि हामीहरूले, यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिकै खेलो फड्को कारणले श्रीलङ्काको क्राइसिस निर्माण भएको हो र त्यो नेपालमा पनि हुन्छ, भइरहेको छ र हुन्छ,
त्यो श्रीलङ्काको म त्यसैमा जान खोजिरहेको थिएँ। जस्तो श्रीलङ्काको जुन राजनीतिक सङ्कट जसरी गइरहँदैछ नि, त्यसको नेपालमा कुनै प्रभाव पर्न सक्छ?
होइन पर्छ। के छ भने भनिहालेँ नि त, यो क्षेत्रको सम्पूर्ण नेपाल अगर भारत र चीनको बिचमा हुँदैन थियो भने नेपाललाई कसैले चाहिँ मतलब लुम्बिनी अथवा सगरमाथाको नामबाट मात्रै चिन्थ्यो होला। नेपालले यत्रो दुःख पनि पाउँदैन थियो होला, नेपालको अन्तर्राष्ट्रिय महत्त्व पनि हुँदैन थियो होला, दुःख चाहिँ पक्कै यति धेरै पाउँदैन थियो। त्यसकारण यसमा चाहिँ चीन केन्द्रित र भारत केन्द्रित नीति निर्माण गर्नलाई पश्चिमले पनि बारम्बार नेपाललाई उपयोग गर्ने र नेपालको राजनैतिक दरिद्रता त्यसबाट उपयोग भएको भई गर्ने। त्यसमा अब सुरुको अध्यायमा भारतले व्यवस्थापन गर्यो नेपालको धेरै राजनीति, तर पछिल्लो अध्यायमा त्यसको विरुद्ध भारतले पनि चाहिँ एक किसिमको प्रतिक्रियात्मक पोलिटिक्स गरे गर्ने, अनि अहिलेको अध्यायमा आएर चीनले पनि प्रतिक्रियात्मक पोलिटिक्स सुरु गर्ने, यहाँसम्म कि अब समाज व्यवस्थापनमा एनजिओ मार्फत पनि इन्भेट गर्ने। त्यो अध्यायमा आइसकेपछि नेपाल त स्वतः तपाईँ समाज पनि विभाजित हुन्छ, इन्टरनेसनल पोलिटिक्सले भइरहेको छ। अहिले 2 नम्बरको राजनीति भन्नुहुन्छ कि पहाडमा नस्लीय टकरावका पूर्वाभ्यासहरू भन्नुहुन्छ, त्यही राजनीतिका परिणतिहरू हुन्। नेपालको नियन्त्रित अस्थिरता र नेपालमा अहिलेसम्म भएका अधिकांश राजनीतिक परिवर्तनहरू यसबाट कुनै पनि अछुतो छैन। जनताको चाहना, नेताहरूको महत्त्वाकांक्षा र भावना, यी दुईटैलाई अन्तर्राष्ट्रिय शक्तिहरूले उपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्नका लागि भरमग्दुर प्रयत्न पहिले पनि भएको हो, अहिले पनि भएको छ। श्रीलङ्कामा जुन तपाईँले दृश्य देख्नुभयो त्यो दृश्य नेपालमा पनि अब काङ्ग्रेस सत्तामा हुँदा पनि एक किसिमले भएकै हो, कि आन्तरिक कु भएकै हो। कृष्णप्रसाद भट्टराईलाई पनि कु गरेकै हो, गिरिजाप्रसादलाई पनि 36 र 74 भएर कु गरेकै हो। मनमोहन अधिकारीको अन्त्य कसरी भयो, एउटा बहुमतका सरकारहरू कसरी गिरे, होइन? अनि एउटा एजेन्डामा आन्दोलन भएर आन्दोलनले काहीँ नसम्झेका र नमागेका एजेन्डाहरू भट्टाभटलाई संवैधानिक स्वरूप कसरी दिँदै गइयो, यो सबै हेरे हुन्छ।
जसरी अहिले श्रीलङ्काको राजनीतिले हुन्छ नि विश्वलाई नै एक खालको अलि आश्चर्यचकित जस्तो बनाएको छ, यहाँको नेपालको राजनीतिले पनि विश्वलाई त्यस्तै खालको आश्चर्यचकित बनाउने खालका खेलहरू नेपालमा पनि भयो होला होइन?
अब आश्चर्यचकित चाहिँ के हो भने जसलाई जियो पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्सको दाउपेचहरूको बारेमा अलिकति अनभिज्ञता छ तिनीहरूलाई आश्चर्य लाग्छ। म चाहिँ त्यत्रो आश्चर्यमा छैन। यी यस्ता घटनाहरू यस्ता देशमाहरू हुन्छन्, अलिक अनौठो चाहिँ हो।
अलि अनौठो हो नि होइन हुन त।
मालदिप्समा पनि त अनौठै घटना घट्या हो नि त। आफ्ना अपोजिसनका राष्ट्रपतिदेखि लिएर सारा सांसदहरूलाई लगेर यहाँसम्म कि सुप्रिम कोर्टको चिफ जस्टिसलाई नै लगेर झ्याम्की झ्याम राष्ट्रपतिले थुनिदिने भने त अनौठो घटना होइन। उनले हारे भला कि होइन, भारतलाई चाहिँ त्यत्रो अब पानीधरि जुन देशबाट लिएर आउनुपर्छ तेरो हेलिकप्टर लैजा भनेर भन्नेसम्म भने हो नि त। जसमा चाहिँ आपत पर्दाखेरि पानीधरि लिएर जानुपर्छ र चाहिँ मतलब पिठोधरि लिएर गएर उद्धार गरेको। अनि यस्ता चाहिँ मतलब मलाई चाहिँ अनौठो लाग्दैन। नेपालको पनि जुन जियो पोलिटिकल कन्डिसन र नेपालमा अहिले भएका घटनाहरूलाई मैले राम्ररी साक्षिक रूपमा पनि हेरेको छु। त्यसकारण यस्ता घटनाहरू घट्छन्। यहाँ मात्र होइन, कतारमा त्यही भयो, जिबुटीमा त्यही भयो, तपाईँ इथियोपियामा त्यही भयो, यस्ता घटनाहरू घटिरहन्छन्। अब इजिप्ट जस्तो सशक्त देशमा त्यस्तै घटना घट्या छ हेर्नुहोस्। अनि तपाईँको के अरे टर्की जस्तो सशक्त देशमा पनि चाहिँ मतलब त्यस्तो शक्तिशाली राष्ट्रपतिलाई कु गर्नलाई आँटे भनेर 700 जना मान्छेलाई चाहिँ त्यहाँबाट बर्खास्त गरे हो होइन। यस्ता घटना घटिरहन्छन् यस्ता महत्त्वपूर्ण देशहरूमा, महत्त्वपूर्ण बिन्दुमा। यो अनौठो कुरै होइन।
अब यसैमा जस्तो विश्व राजनीतिको कुरा गर्ने हो भनेदेखि पछिल्लो समयमा केही देशहरू जहाँ नयाँ दलहरूको जसरी उदय भइराखेको छ होइन, नयाँ व्यक्तिहरू जसरी शक्ति त्यो केन्द्रमा जसरी पुगेका छन्, चाहे अमेरिकाको कुरा गरौँ होइन, ट्रम्पको उदयको कुरा गरौँ, चाहे नयाँ व्यक्तिको कुरा गरिरहेको छु, नयाँ दल जस्तो भुटानमा नयाँ दल भयो होइन, यता पाकिस्तानमा नयाँ दलको उदय भयो।
नयाँ दल त होइन, अब नयाँ
नयाँ दलको उदय अनि कतै नयाँ व्यक्तिको उदय होइन जसरी भइरहेछ नि, यसलाई चाहिँ कुन रूपमा विश्लेषण गर्न सकिन्छ? पछिल्लो समयमा भुटान होइन पाकिस्तानलाई हेर्ने हो भने।
नेपालमा पनि त्यो प्रयत्न सुरु भएको छ होइन, नेपालमा पनि त्यो प्रयत्न केही व्यक्तिहरूले सुरु गरेका छन्, केही समूहहरूले सुरु गरेका छन्। अब यसलाई चाहिँ के छ भने भुटान र पाकिस्तानलाई म त्यत्रो धेरै सिरियसली लिन्न, यद्यपि जनताको भावनालाई चाहिँ मतलब एड्रेस गर्ने कुनै न कुनै मोडालिटीमा काम भयो होला त्यहाँ राजनीतिक रूपले, तर भुटानमा पनि राजाले जे चाहन्छन् त्यही अन्तिम कुरो हो, पाकिस्तानमा पनि आइएसआई र चाहिँ सेनाले जे चाहन्छ त्यो अन्तिम कुरो हो। अनि ती यस्ता उहाँ त पोलिटिकल इस्टाब्लिसमेन्टको त्यत्रो ठुलो चाहिँ त्यो मतलब अरू चाहिँ त्यो पोलिटिकल पार्टी अथवा सरकारको त्यत्रो ठुलो वजुद म देख्दिनँ त्यहाँ, डे टु डे फङ्सनिङ उनीहरूले गरे जस्तो देखिए। तर तपाईँले भने जस्तो ट्रम्पको उदय भन्नुभयो, खास गरिकन हिजो चाहिँ ब्राजिलको चुनाव परिणाम मैले बडो कसियसली हेरिरहेका थिएँ। योभन्दा अगाडि तपाईँको चाहिँ दक्षिण अफ्रिकाको तख्ता प्लटको कुरा गर्नुहोस्, ब्राजिल ब्रिक्स कन्ट्री हो, एउटा बडो महत्त्वपूर्ण कुरा छ। त्यो ब्रिक्स कन्ट्रीमा पहिले चाहिँ तपाईँको लुला डिसिल्भा, मैले बडो चाहिँ मतलब कसियसली हेरेको छु ब्राजिलको पोलिटिक्स, किन अत्यन्तै महत्त्वपूर्ण देश हो ब्राजिल, शक्तिको हिसाबले पनि, बजारको हिसाबले पनि, अन्तर्राष्ट्रिय राजनीतिमा पनि। त लुला डिसिल्भा भन्नुहोस्, उनको चाहिँ अब उत्तराधिकारीको रूपमा आएको डिल्मा रुसेफ, यी सबै चाहिँ कुन मोडालिटीबाट आएका हुनुहुन्छ भने जब संसारमा कम्युनिस्ट सत्ताहरूको पतन भएर जसलाई स्यामुएल हन्टिङटनले तेस्रो लहर भने नि डेमोक्रेसीको, त्यस अन्तर्गत चाहिँ संसारमा एउटा लिबरलाइजेसन र ग्लोबलाइजेसनको पोलिटिक्सको बारेमा चाहिँ मतलब सकारात्मक एउटा लिबरल पोस्चरका मान्छेहरू चाहिँ नि मतलब सरासर इस्टाब्लिस भएर धेरै ठाउँमा, र त्यसमा चाहिँ लेफ्टहरूले पनि लेफ्ट लिबरलको रूपमा डेमोक्रेटिक कम्युनिस्टहरू आए होइन, सोसलिस्टहरू पनि आए त्यसमा केही, तर त्यो चाहिँ अलिक अलग किसिमको राजनीतिक वातावरण संसारमा निर्माण भयो, लिबरल र डेमोक्रेटिक इन्भाइरोमेन्ट। तर त्यसको बिच पनि अमेरिकन धनिकहरूको इन्ट्रेस्टमा त्यो वातावरणलाई कसरी उपयोग गर्ने भन्ने मान्यतामा नै लिबरलाइजेसन र ग्लोबलाइजेसन उपयोग भयो। र त्यस अन्तर्गतका आएका नेताहरू पनि आफ्नो कामका भएनन् भने तिनीहरूलाई चाहिँ तख्ता पलट गरिदिने। लुला डिसिल्भाको पनि त्यसरी नै तख्ता पलट भयो, डिल्मा रुसेफको पनि त्यसरी नै तख्ता पलट भयो। र त्यस पछाडि आएका ट्रेमर भनेका चाहिँ के हो भने वाल स्ट्रिटका कि नभए चाहिँ यो कहीँका त अमेरिकन ब्याङ्करहरूका पनि कर्मचारी हुन् ती। र त्यसमा वित्तमन्त्री पनि त्यसरी नै निर्माण गरियो र केन्द्रीय गभर्नर पनि त्यसरी निर्माण गरियो। त्यसले एउटा स्ट्रङ रियाक्सन थियो कि त्यसको एउटा स्ट्रङ रियाक्सन थियो त्यहाँ। र अमेरिकाभित्र पनि यो लिबरल पोलिटिक्सको नाममा चाहिँ मतलब जसरी विश्व वातावरण भइरहेको थियो, कसरी भने स्टेटभन्दा चाहिँ मतलब युनिभर्सलाई प्राथमिकता दिनुपर्छ भन्ने बाहिर, तर त्यसमा चाहिँ के भने त्यो यो युनिभर्सालिजमको प्राथमिकतासँगै अमेरिकन धनी र पाश्चात्य धनीहरूको र उनीहरूको इन्ट्रेस्ट चाहिँ स्थापित हुँदै जाने त्यो कुरो आएको थियो। र त्यो वर्गको अब कहाँबाट त्यस्तो भयो मलाई थाहा छैन, ट्रम्पले चाहिँ त्यो वर्गको विरुद्धमा आफूलाई चाहिँ उभ्याए। त्यही कारणले अमेरिकन धनिकहरूकै विरुद्धमा उनी पनि अमेरिकन धनिकै हुन्, तर धनिक भन्नाले म जुन चाहिँ अन्तर्राष्ट्रिय प्रभाव पार्ने अमेरिकन धनी परिवारहरू छन् तिनीहरूलाई मैले लिइरहेको छु, जस्तो फोर्ड भन्नुहुन्छ कि तपाईँले होइन, जेपी मोर्गन भन्नुहुन्छ कि रोथ्सचाइल्ड भन्नुहुन्छ कि यिनीहरू परिवार, बुस परिवार भन्नुहुन्छ कि यिनीहरू परिवारको कुरा गरे, त्यो लेभलको धनिक चाहिँ होइनन् ट्रम्प। तिनीहरूको विरुद्धमा आएका हुनेले र उनको चाहिँ एउटा नयाँ परिस्थितिको थालनी के गरे भने अब अमेरिका फर्स्ट अथवा नेसनलिजमको पुनरोदय जस्तो, रिजरेक्सन जस्तो। पहिले यो तेस्रो लहर पछाडि चाहिँ नेसनलिजमभन्दा पनि युनिभर्सालिजमको चाहिँ मात्रै बढी प्राथमिकता भयो ग्लोबलाइजेसनको नाममा, लिबरलाइजेसन। उनले चाहिँ त्यो ट्र्याक समाते, त्यसले अब अमेरिकाको इकोनोमी राम्रै गर्यो भन्ने पनि अहिले आइरहेका छन्। तर त्यसको विरुद्ध चाहिँ न्यू लिबरल र लिबरलहरू स्ट्रङली त्यसको विरुद्ध लागे। र अहिले आएर चाहिँ जुन अब मोदीको उदय पनि लगभग लगभग त्यो युनिभर्सालिजमको विरुद्ध नेसनलिजमकै कुरो हो, अलिकति दक्षिणपन्थी नै मान्छे हुन्। यद्यपि के छ भने लिबरल र नियो लिबरल जो सोसलिस्टहरू पहिले भन्थे तिनीहरूले जुन सामाजिक सुरक्षा दिएका थिए त्योभन्दा बढी सामाजिक सुरक्षा चाहिँ को कुरा गर्ने हो भने चाहिँ मोदीको सरकारले दिएको छ भारतमा है, त्यो अर्को पाटो भयो। अनि त्यसरी नै चाहिँ अलिकति नेसनलिस्ट पोस्चरमा आएका चाहिँ ज्याकोब जुमालाई पनि तख्तापलट गरियोस् दक्षिण अफ्रिकामा, बडो नाटकीय रूपमा तख्तापलट भएको छ हेर्नुहोस् है।
विशेष गरी भ्रष्टाचारकै आरोपमा उता
अब गरियो होइन, गरियो, आरोप त जे पनि अब हुनसक्छ, अब पछि कसरी त्यो प्रमाणित होला। अनि अब यसको रियाक्सनमा दक्षिण अफ्रिकाको चुनावमा पनि सायद चाहिँ मतलब अल्ट्रा नेसनलिस्ट व्यक्तिको फेरि उदय, पार्टी त त्यही एएनसीकै आउने हो, तर अल्ट्रा नेसनलिस्ट व्यक्तिको उदय हुनसक्छ। अनि त्यही किसिमले तपाईँको परिवर्तन चाहिँ ब्राजिलमा पनि देखियो। ब्राजिलको परिवर्तनमा त लिबरल र न्यू लिबरल लाइनमा लेख्ने संसारका पेपरहरूले त यो चाहिँ फासिस्ट होइन, अब जे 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 भन्नुपर्ने हो बल्सनारोलाई त्यो भन्न चाहिँ बाँकी राखेका छैन, सबैले भनेका छन्। तर उसलाई चाहिँ अब कतिपयले चाहिँ ट्रपिकल ट्रम्प, अब ट्रपिकल एरिया पर्छ नि त ब्राजिल त, ट्रपिकल ट्रम्प भनेर पनि उनलाई दिएका छन्। यसले चाहिँ अब विश्व राजनीतिमा सायद तेस्रो लहर अब पछाडि चौथो लहर सुरु भएको हो कि, जो चाहिँ फेरि नेसनलिजमको रिजरेक्सन भन्ने चाहिँ सङ्केत चाहिँ देखिएको छ।
प्राय
म अब पोलिटिकल साइन्सको विद्यार्थी त होइन म, तर त्यो चाहिँ सङ्केत स्पष्ट देखिन्छ
प्राय सबै देशको त्यो राजनीतिक खालको परिवर्तन भनौँ न, जे जे देखिँदैछ अन्तर्राष्ट्रिय प्रभाव नै ज्यादा रहेछ होइन।
हो नि, एकदम अन्तर्राष्ट्रिय एकदम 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 अन्तर्राष्ट्रिय
चाहे ब्राजिलको कुरा गरौँ, चाहे दक्षिण अफ्रिकाको कुरा गरौँ, उता अमेरिकामै पनि त्यो खालको कुराहरू आएको थियो होइन। यसलाई हेर्दाखेरि आन्तरिक त्यो राजनीतिले भन्दाखेरि पनि बाह्य राजनीतिको प्रभावले चाहिँ आन्तरिक राजनीति चाहिँ परिवर्तन हुने देखियो।
हो देखियो। ब्राजिल जस्ता शक्तिशाली राष्ट्र अथवा भारत जस्तो शक्तिशाली राष्ट्र, दक्षिण अफ्रिका जस्तो शक्तिशाली राष्ट्रमा त त्यो स्थिति निर्माण हुन्छ भने नेपाल, श्रीलङ्का जस्तो भूराजनीतिक रूपले महत्त्वपूर्ण राष्ट्र र श्रीलङ्कामा त बरु शक्तिशाली राजनीति छन्, नेपालमा जस्तो चाहिँ मतलब शक्तिहीन राजनीतिज्ञहरू भएको ठाउँमा त यो त एकदमै क्लाइमेक्समा हुने र जे भन्यो त्यही हुने, उनीहरूले जे भन्यो त्यही हुने स्थिति त भइ नै हाल्छ नि।
नेपालमा भएका जुन राजनीतिक परिवर्तन हुन् या कुनै दल कहिले माथि पुग्ने कहिले तल पुग्ने, यसलाई हेर्दा
होइन, दलभित्रको नेता पनि, दल मात्रै होइन, दलभित्रको नेता पनि, नेता पनि
दल त्यहाँभित्रका नेता पनि म आफ्नै बलमा यहाँ पुगेको हो भनेर भने पनि त्यसलाई पत्याउने आधार चाहिँ यो विश्व राजनीतिलाई नै विश्लेषण गर्दाखेरि खास देखिँदैन होइन नेपालमा।
पत्याउने।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विश्लेषक अरुण कुमार सुवेदीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ परराष्ट्र मामलाका जानकार विश्लेषक अरुण कुमार सुवेदी। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी विश्व राजनीतिमा देखिएका केही दृश्य र त्यसको नेपालमा पर्न सक्ने प्रभावका सन्दर्भमा केन्द्रित छौँ आजको कार्यक्रममा। अब जस्तो अघि नै हामीले कि नयाँ दलको उदयका सन्दर्भमा कुरा गरिरहेका थियौँ, विशेष गरी पाकिस्तान, भुटान लगायतका देशलाई हेरेर र ती देशमा जसरी नयाँ दलहरूको उदय भयो त्यसलाई हेरेर नेपालमा पनि एक खाले मान्छेहरूले त्यो आशा गर्ने होइन, नेपालमा पनि नयाँ दलको सम्भावना छ भन्ने जो कुराहरू आइरहेछन् नि, के लाग्छ यहाँलाई?
होइन, नयाँ दलको सम्भावना नेपालमा आज मात्रै होइन, पहिलेदेखि छ। कस्तो छ भने जसले जति कुरा भने पनि के भने फ्रान्सिस फुकामा उहाँको अस्ति चाहिँ एउटा लेख पढ्दै थिएँ म, उनले चाहिँ पहिले इन्ड अफ इजम भने होइन, अहिले आएर चाहिँ त्यहाँ अब सोसलिस्टहरूले को रिजर्क्सनको अध्याय सुरु हुनुपर्छ संसारमा, यो चाहिँ अब नेसनलिस्टहरू चाहिँ बढी बढ्दै गए भनेर फेरि उहाँ चाहिँ इजमकै सहायता लिन पुग्नु भएको छ। त्यस्तै गरेर तपाईँले जति जे भने पनि एउटा सैद्धान्तिक भावभूमि को आधार नटेकिकन राजनीतिक दल चाहिँ फुटकर विषय लिएर र तुरुन्तको करेन्ट एफेयर्स लिएर मात्रै राजनीतिक दलहरूको निर्माण भयो भने ती क्षणभङ्गुर हुन्छन्, पानीका फोका जस्ता हुन्छन्। एउटा र डेमोक्रेटिक सिस्टममा जहिले पनि अब जस्तो कि अब सोसलिस्टहरूको एउटा लाइन हुन्छ होइन, अब सेन्ट्रिस्टहरू पनि छन् र त्यसै गरेर अहिले चाहिँ अब कन्जर्भेटिभ अथवा मोडरेट कन्जर्भेटिभ, अब यो खास गरिकन बुसले आएपछि कम्पेन्सनेट कन्जर्भेटिजम कि के भन्ने एउटा जुनियर बुसले एउटा शब्द क्वाइन गरेका छन् र अहिले चाहिँ मोडरेट कन्जर्भेटिजमको कुराहरू पनि आइरहेका छ। नेपाललाई हेर्नु हो भने नेपाली कङ्ग्रेस पनि के भने एउटा सोसलिस्ट पार्टी र बीपी कोइरालादेखि आजसम्मको उसको सैद्धान्तिक हेर्दाखेरि नेपाली कङ्ग्रेसमा एउटा ग्रेट क्यारेक्टर के थियो भन्नुहुन्छ भने पोलिटिकल्ली चाहिँ यो मोडरेट कन्जर्भेटिभ राज संस्थालाई पनि मान्ने होइन, सेकुलरिजमलाई पनि एउटा सोसलिस्ट पार्टीले सेकुलरिजमलाई आफ्नो सैद्धान्तिक चाहिँ मतलब डकुमेन्टमा इन्डक्ट नै नगरेको अचम्मको कुरा हो नि त। नभए सोसलिस्टहरूलाई त यो त एकदम सेकुलरिजमका मुल्लाहरू नि दुनियाँमा इन्डक्ट नै नगरेको, राज संस्थालाई मान्ने होइन, त्यो किसिमको मोडरेट कन्जर्भेटिभ पोस्चर र यतापट्टि चाहिँ मतलब सोसल जस्टिसको कुरा गर्ने, सोसलिस्ट कुरा गर्ने, एउटा त विचित्रको चाहिँ मतलब दुई किसिमको जनमतलाई आकर्षित गर्ने सैद्धान्तिक भावभूमि बीपी कोइरालाले तयार गरिदिनु भएको थियो नेपाली कङ्ग्रेसलाई। आज नेपाली कङ्ग्रेसले जुन एउटा आफ्नो मोडरेट कन्जर्भेटिजमको भावभूमिलाई चटक्कै छोडेर अब ऊ चाहिँ के भने लेफ्ट लिबरलको तिर इन्क्लाइन्ड भएको छ पूर्ण रूपेण। ऊ सेकुलरिस्ट भएको छ, ऊ रिपब्लिकन भएको छ होइन, र सोसलिस्ट भएको छ। यो भनेको चाहिँ कम्प्लिटली लेफ्ट लिबरल। अब लेफ्ट लिबरलमा र लेफ्ट लिबरलको अलिकति सेन्ट्रिस्ट जस्तो देखिएको छ। कारण के भने यसका नेताहरू र कार्यकर्ताहरूको जुन ब्रटअप छ नि त्यो पहिले परम्परागत के सामन्त परिवारहरू र अलिक खातापिता, नेपालमा त्यत्रो ठुला सामन्त खातापिता परिवारहरू र न्यू इलिटहरूको वर्चस्व भएको हुनाले त्यो अलिकति चाहिँ मतलब सेन्ट्रिस्ट, लेफ्ट र सेन्ट्रिस्ट जस्तो देखिन्छ। होइन भने सैद्धान्तिक भावभूमिले कम्प्लिटली लेफ्ट लिबरल भयो नेपाली कङ्ग्रेस अहिले आएर। अब लेफ्ट त लेफ्ट नै छन् कम्युनिस्टहरू, भनेपछि मोडरेट कन्जर्भेटिभको एउटा स्कुल अफ थट चाहिँ का आधारमा स्थापित हुने दलको ठाउँ चाहिँ खाली छ र त्यसमा औकात भएको नेताले पनि प्रयत्न गरेका छैन, औकात भएको सङ्गठन पनि त्यहाँ निर्माण भइरहेको छैन। त्यसकारण नयाँ दल नेपालमा निर्माण भयो भने मोडरेट कन्जर्भेटिजममा आधारित एउटा नयाँ दलको गुन्जाइस छ। त्यो निर्माण भयो भने नेपाली कङ्ग्रेस चाहिँ लगभग लगभग चाहिँ एउटा सानो एउटा चाहिँ समूहको रूपमा रूपान्तरित हुन्छ, एउटा राम्रो हिस्ट्री भएको र धुमिल भविष्य भएको र सानो वर्तमान भएको दलको रूपमा रूपान्तरित हुनेछ।
नेपाली काङ्ग्रेस,
त्यसकारण नेपालमा पनि नयाँ दलको उदयको सम्भावना छ नि त यसका आधारमा।
तपाईँले नेपाली काङ्ग्रेस को भविष्य हुन्छ नि, त्यो अर्को दलको उदयका सन्दर्भमा जो भन्नुभयो, अब जुन अहिलेको नेपाल कम्युनिस्ट पार्टी हो, जो देशकै ठुलो पार्टी, विश्व परिवेशमा हेर्ने हो भनेदेखि कम्युनिस्टहरू कता कता खुम्चिँदै गइरहेको अवस्थामा नेपालमा जसरी मौलायो नि, यो चाहिँ अहिलेको अवस्थालाई कायम राखिरहन सक्छ? अहिलेको जुन नेकपाले आफ्नो जुन उसको उपस्थिति छ यसलाई के विश्लेषण गर्न सकिएला?
होइन, नेपालको कम्युनिस्ट हिस्ट्री हेर्नुभयो भने कस्तो स्थिति देखिन्छ भन्नुहुन्छ भने जनवादी केन्द्रीयताको स्वैर कल्पना र सपना देखाएर आफ्नो सङ्गठन सुदृढ बनाउने, कार्यकर्ताको आधार तयार पार्ने, जनाधार तयार पार्ने, त्यसका सपना बाँडेर र बहुदलीय प्रजातन्त्रमा ल्यान्डिङ गर्ने, ल्यान्डिङ गरिसकेपछि अनि चाहिँ सामाजिक डार्विनवादी नीतिमा नेताहरू चाहिँ मतलब लिप्त हुने। सामाजिक डार्विनवादी नीति भने के हो भने सामाजिक क्षेत्रको चाहिँ व्यापारीकरण, शिक्षा बिकाउ हुने, शिक्षाका ठुल्ठुला दोकानहरू उनीहरूकै मिल्कियतमा स्थापित हुने, स्वास्थ्य बिकाउ हुने, स्वास्थ्यका ठुल्ठुला दोकानहरू उनीहरूकै मिल्कियतमा स्थापित हुने, त्यो जुन अध्यायमा गएका छन्। अब यिनीहरू कम्युनिस्टभन्दा बरु चाहिँ त अब के अरे बहुदलीय अभ्यास गर्ने बरु भारतीय कम्युनिस्ट अथवा युरो कम्युनिस्ट जस्तो भइदिया भए पनि हुन्थ्यो। कहिल्यै हामी चाहिँ मतलब चाहिँ यो जनवादी केन्द्रीयताको कुरो गर्दैनौँ, यो जनवादी केन्द्रीयताको कुरो गर्नु भने चाहिँ मानवता विरुद्धको कुरा हो भनेर लागे पनि हुन्थ्यो, त्यो पनि कुरा गर्न नछोड्ने। अनि त्यहाँदेखि आफू चाहिँ मतलब बहुदलीय व्यवस्थाको अभ्यास पनि गरि नै रहने। त्यो यो सैद्धान्तिक गजमज्ज जुन छ, अस्पष्टता छ, यो सैद्धान्तिक अस्पष्टतालाई जनताले बुझ्छन् भनेर साना खुद्रा मसिना गर्नुपर्ने नगर्नुपर्ने अनेक किसिमका चाहिँ मतलब नाराहरू ल्याएर त्यसलाई चाहिँ भयङ्कर ब्लो अप गर्ने। बेला चाहिँ मतलब विदेश सम्बन्धलाई ब्लो अप गरेको छ होइन, बेला विदेशको नेतालाई ब्लो अप गरेको छ, बेला स्वदेशको नेतालाई ब्लो अप गरेको छ, बेला केमा गरेको छ, यो हुनु अनावश्यक कुरामा बेला मन्दिरको इस्यु उठाइदिएको छ। अनि यो काम जुन गरिरहेका छन् त्यही काम अन्तर्गत नै यो चाहिँ अब विभिन्न यो अहिलेको यो राजनीतिक अन्यल कम्युनिस्ट पार्टीभित्रको पनि निर्माण भएको हो। अब यो के थियो भने नेपाली जनतालाई कम्युनिजमप्रति नभनौँ, कम्युनिस्टप्रति जबरजस्त आकर्षण थियो र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि कम्युनिस्टहरूलाई अगाडि बढाइदिँदाखेरि नेपालको चाहिँ सांस्कृतिक निजत्वमा आधारित जुन शक्ति थियो त्यो शक्तिलाई समाप्त पार्न सकिन्थ्यो। मैले यो भने के हो भने पावर अफ सिभिलाइजेसन थियो क्या नेपालसित। जस्तो इजरायल सानो देश हो नि त, तर त्यसको पावर अफ सिभिलाइजेसन ठुलो छ किनभने एरुसलम त्यहाँ छ। मक्का मदिना भएको हुनाले पावर अफ सिभिलाइजेसन ठुलो छ नि त साउदी अरेबियाको। अनि भ्याटिकन भएको हुनाले भ्याटिकनको पनि त पावर अफ सिभिलाइजेसन छ नि त। अनि लुम्बिनी र पशुपति र सारा हिमवत खण्ड हुने नेपालको पावर अफ सिभिलाइजेसन त ठुलो हुन्थ्यो। नेपालले आफूलाई स्ट्यान्ड गराउन सकेको भए नेपाल त यत्रो चाहिँ मतलब ओमकार परिवारको त मक्का हुन्थ्यो, ओमकार परिवारको एरुसलम हुन्थ्यो नि त नेपाल। त्यो नहोस् भनेर अर्को मक्का अथवा अर्को एरुसलम अर्को भ्याटिकन चाहिँ निर्माण होस् भन्ने र पावर अफ सिभिलाइजेसन निर्माण होस् काहीँ कतै गएर भन्ने त गोराहरू त चाहँदैन थिए, पश्चिमाहरू नचाहने हो। भारतलाई त उनीहरूले उपनिवेश बनाएर लगभग लगभग त्यो अध्यायबाट समाप्त पारिदिइसकेका थियो, अनि नेपाललाई समाप्त पारिदिए। त्यसलाई हामीले प्रगतिशीलता र अग्रगमनको नाममा अङ्गीकार गऱ्यौँ। हेर्नुहोस्, त्यो स्थिति कम्युनिस्टहरूलाई प्रयोग गरेर गरियो। अब यिनीहरूलाई पनि के छ भन्नुहुन्छ भने यो जुन गजमज्जपन छ, यो गजमज्जबाट यो उनीहरूका पक्षमा यो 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 अब्जेक्टिभ चाहिँ पश्चिमा साम्राज्यवादीहरूको उनीहरूले पुरा गरिदिए बापत उनीहरूलाई व्यापक रूपमा मिडियाबाजी पनि भयो। कोही नेताहरूलाई राष्ट्रवादी भनेर प्रचारित गरियो, कोहीलाई सामाजिक न्यायको प्रतिमूर्ति भनेर प्रचारित गरियो, प्रचारित भए। तर अहिले आएर अब उनीहरूको उद्देश्य त पूर्ति भइसक्यो, अब उनीहरूले कहिलेसम्म साथ देलान् र नेपाली जनतालाई पनि त्यो प्रचार साम्राज्यमा के अनुभूति भयो भने कम्युनिस्ट आएपछि त सारा दुःख दर्द सारा समाप्त हुन्छ, सबैतिर हरियो नै हरियो हुन्छ भन्थ्यो। त्यो आश चाहिँ अब समाप्त भएको छ। नेपालीहरूमा निर्माण भएको कम्युनिस्ट म्यानिया सकिएको छ। अब वर्करहरूको बलबुतामा मात्रै कम्युनिस्ट पार्टी कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर टिक्न गाह्रो छ।
जसरी कङ्ग्रेसको भविष्य धुमिल देख्नु भएको छ,
तर मोडरेट कन्जर्भेटिभ शक्ति नआउन्जेल चाहिँ नि एक किसिमको एन्टी कम्युनिस्ट भावभूमिको भोट यसले कलेक्ट गरि नै रहन्छ। तर मोडरेट कन्जर्भेटिभ पार्टी कुनै आयो र दमदार नेता त्यहाँ स्थापित भयो भने चाहिँ तर त्यो चाहिँ राजावादीहरू र पञ्चहरूले पहल गरेर चाहिँ त्यो सम्भव छैन, अर्को कुनै हुनुपर्छ।
अर्को कुनै हुनुपर्छ। त्यो अवस्थामा न त नेकपाको भविष्य छ न त कङ्ग्रेसको भविष्य छ।
अनि यस्ता देशमा त कुनै पनि राम्रो भविष्यका साथ स्ट्रङ दलहरू लामो समयसम्म राज्य गर्ने गरी स्थापित हुन अन्तर्राष्ट्रिय शक्तिले दिँदै पनि दिँदैनन्। त्यो पनि अर्को अन्तर्राष्ट्रिय राजनीतिको पाटो छ।
अहिले केही समय अगाडि जन्मिएका भर्खर बामे सर्दै गरेका जो दलहरू छन् नि, त्यो सम्भावना देख्नुहुन्छ तिनीहरूको शक्तिशाली त्यो उदयको सम्भावना?
होइन, उनीहरूको चाहिँ बबलको रूपमा एउटा उदय हुनसक्छ कुनै पनि एउटा निश्चित इलेक्सनमा, तर यही बिना सैद्धान्तिक भावभूमि, अरूप्रतिको घृणा चिन्तन र इमोसनल इडियटहरूलाई चाहिँ समाहित गरेर उनीहरू सँगसँगै हिँड्ने यो त उत्तेजित मानसिकतालाई उपयोग गरेर र राजनीतिको एउटा चाहिँ मतलब मन्जिल हासिल गर्छु भन्ने स्थिति जो निर्माण भएको छ त्यसले चाहिँ म आशावादी छैन। एउटा बबलको रूपमा एउटा इलेक्सनमा उदय भयो भने पनि पतन अवश्यम्भावी छ। उनीहरूलाई त मेरो सज्जन आग्रह छ, तपाईँहरू मोडरेट कन्जर्भेटिभ हुनुहोस्। यो नियो लिबरल र सेकुलारिस्ट यो अब स्थापित विवादित विषयमा धारणा शून्य भएर राजनीतिमा अगाडि आएको शक्तिसित म त्यत्रो आशावादी छैन।
सत्तामै आयो भने पनि कुनै आशा छैन मेरो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिलेको सरकारका उपलब्धि के के हुन् त भनेर सत्तारूढ दलका नेताहरूलाई सोधियो भने उहाँहरूले भन्ने मुख्य उपलब्धि के हो भन्नुहोला भने अहिले छिमेकी देशहरूसँगको सम्बन्ध सन्तुलित भयो भनेर भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ? अन्तिम प्रश्न यहाँलाई, जस्तो भारत र चीनसँगको।
के हो होइन, केपी ओलीजीको निर्वाचन कालमा जुन प्रकारको व्यक्तित्व प्रचारित भयो र उहाँले पनि त्यो प्रचारित भएको व्यक्तित्वलाई प्रफुल्लताका साथ ग्रहण गर्नुभयो र त्यसै मार्गमा उत्तेजित भएर लाग्नुभयो, त्यसको जनमतको आधारमा परिणाम राम्रै पनि निक्लियो। तर त्यही मार्गमा उहाँ हिँड्नुभएको भए चाहिँ तब त नेपाल अहिलेसम्म धेरै ठुलो दुर्घटनामा पुगिसकेको हुन्थ्यो। गनिमत उहाँले आफूलाई कोर्स करेक्सन गर्नुभयो र अन्तरिम रूपमा दुईटै छिमेकीसित अलिकति सम्बन्ध उहाँले सुमधुर बनाउन प्रयत्न चाहिँ गर्नुभएको हो। यद्यपि चीनसँग त्यो तादादमा सम्बन्ध सुमधुर भएको छैन र मोदीसँग पनि त्यो तादादमा सम्बन्ध सुमधुर चाहिँ भइसकेको अवस्था छैन, तर अन्तरिम रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ गर्नुभयो उहाँले। त्यो अन्तरिम रिपेयर एन्ड मेन्टेनेन्स गरेको हुनाले नै अहिले केपी ओलीले जे दुर्गति बेहोर्नु भएको छ सत्ता राजनीतिमा, त्यसै कारणले त्यो दुर्गति पनि उहाँले बिहोरिराख्नु भएको छ। उहाँको स्वभाव पनि त्यसै किसिमले अगाडि बढेर आयो। अब उहाँका सल्लाहकारले पनि त्यही सल्लाह दिए कि मलाई थाहा छैन, दिएको सल्लाह मेरो कानले सुनेको छैन है। तर अब केपी ओलीलाई चाहिँ अहिले आएर मैले त सुरु प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई धुस्नु काट्नमा अब केन्द्रित हुनेछ। जब उहाँले यो नीति लिनुभयो अब विदेश सम्बन्धको, उहाँलाई धुस्नु पार्छन् अब भनेर भनेकै अब त्यो स्थिति त तपाईँले देखिराख्नु भएको छ। मेरो त उहाँ टिकिदिनुहोस् र उहाँको स्वास्थ्य पनि राम्रो होस्, सत्तामा पनि कति अस्थिरता हुनु, यद्यपि म उहाँ कहिले भोट हाल्दिनँ उहाँलाई होइन, उहाँ मेरो नेता पनि होइन राजनीति गर्दाखेरिको, तर मुलुकको वैधानिक प्रधानमन्त्री हुनु र यो अस्थिरताबाट पार पाइन्छ भने उहाँको चाहिँ मन्त्रीमण्डल, उहाँको सरकार चाहिँ टिकोस् भन्ने पनि मेरो सज्जन चाहना हो। तर मेरो चाहनाले अन्तर्राष्ट्रिय राजनीति न त परिवर्तन हुन्छ, न त मुलुकको धरातलीय यथार्थ परिवर्तन हुन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि मेरो विचार अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक अरुण कुमार सुवेदीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।